सडक शिलान्यास र विभिन्न उद्घाटनका लागि प्रधानमन्त्री ओली आज मधेसका विभिन्न कार्यक्रममा सहभागी हुने। भारतले आज विविध कार्यक्रम गरी 79औं स्वतन्त्रता दिवस मनाउँदै। युक्रेन युद्ध अन्त्यको पहल स्वरूप अमेरिका र रुसका राष्ट्रपतिबीच आज भेटवार्ता हुँदै युद्ध अन्त्यका लागि रुस अग्रसर हुने राष्ट्रपति ट्रम्पको विश्वास। र नेपालले आज टप एन्ड T20 श्रृङ्खलाको पहिलो खेलमा आज अस्ट्रेलियाको एन्टी स्ट्राइकसँग खेल्दै कुशल मल्लको राष्ट्रिय टोलीमा पुनरागमन। नमस्कार, कान्तिपुर डायरीका साथमा चन्द्रकला र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
प्रधानमन्त्री केपी शर्मा ओली कालोपत्रे सड़क निर्माणको शिलान्याससँगै अन्य उद्घाटन कार्यक्रममा सहभागी हुन आज महोत्तरी जाँदै हुनुहुन्छ। सोनमा गाउँपालिकामा बन्न लागेको कालोपत्रे सड़क निर्माणको शिलान्यास गर्न प्रधानमन्त्री ओली महोत्तरी जान लाग्नु भएको हो। मध्य प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालयको साझेदारी तथा विश्व बैंक ऋण सहयोगमा सड़क बन्न लागेको हो। सो सड़कको लम्बाई 8.5 किलोमिटर हुने पूर्वाधार विकास कार्यालय जलेश्वरले जनाएको छ। विश्व बैंकको अनुदान ऋणमा बन्न लागेको सो सड़कको ठेक्का ढुकुसु निर्माण कम्पनी प्रालीले पाएको छ। 2083 चैत्र 11 गतेसम्म सड़क निर्माण सक्ने सम्झौता भएको छ। मधेस भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले जनकपुरमा मधेस प्रहरी कार्यालयका प्रशासनिक भवनको उद्घाटन गर्ने र हंसपुर जोड्ने सड़कको समेत शिलान्यास गर्ने कार्यक्रम रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ।
राष्ट्रिय सभाको बैठक आज बस्दैछ। बिहान 11:45 बजे बस्ने बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय समावेशी आयोगको आर्थिक वर्ष 2080-81 को छैटौं वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची राखिएको छ। त्यस्तै बैठकमा राष्ट्रिय सभाका सचिव डाक्टर सुरेन्द्र अर्यालले सातवटै प्रदेश स्तरमा आयोजित निर्वाचक मण्डलहरूसँगको समन्वय बैठकको एकीकृत प्रतिवेदन सभा समक्ष टेबुल गर्ने अर्को कार्यसूची छ। यसैबीच आज विभिन्न पाँचवटा संसदीय समितिले बैठक बोलाएका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति, उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति, कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति, सार्वजनिक लेखा समिति र विधायन व्यवस्थापन समितिको बैठक बस्न लागेको हो।
रूपन्देही 3 को उपनिर्वाचनको तयारीमा जुटेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको लुम्बिनी प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रम आजदेखि भैरवामा शुरू हुँदैछ। लुम्बिनी प्रदेश प्रशिक्षण प्रतिष्ठानको आयोजनामा आज र भोलि प्रशिक्षण सञ्चालन हुने रासपाले जनाएको छ। भैरवाको गलामण्डी स्थित एक बैंक्वेटमा अहिले केही बेरमा कार्यक्रम शुरू हुने रासपाका लुम्बिनी प्रदेश सदस्य तथा प्रचार प्रसार प्रमुख महेन्द्र उपाध्यायले जानकारी दिनुभयो। प्रशिक्षणमा प्रदेश समिति, सल्लाहकार, जिल्ला तथा क्षेत्रीय समितिका पदाधिकारी र प्रदेश विभागका सदस्य सहभागी हुने उहाँले बताउनुभयो। रूपन्देही 3 को उपनिर्वाचनका लागि जिल्लाका 9 जना आकांक्षीलाई प्रारम्भिक सूचीमा राखिएको छ। रासपाले प्रशिक्षणबाट चुनावी रणनीति र योजना तयार गर्ने जनाएको छ।
रासायनिक मल उपलब्ध नगराएको भन्दै सर्वसाधारणले आक्रोश व्यक्त गरेका छन्। धान गोड्ने बेलामा समेत मल नपाउँदा उनीहरू आक्रोशित भएका हुन्। उत्पादन घट्ने भन्दै उनीहरूले तत्काल मल उपलब्ध गराउन सरकारको ध्यानाकर्षण गराएका छन्। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा उनीहरूले कृषि मलको समस्याको दीर्घकालीन समाधान गर्न माग गरेका छन्। त्यस्तै धनकुटामा बाँदर आतंक तथा जमिन बाँझो हुने क्रम बढेको प्रति पनि उनीहरूले सरकारको ध्यानाकर्षण गराएका छन्।
रामधनीबाट म मुक्ति दाहाल। हजुर, किसानलाई मल पर्याप्त मात्रामा पुग्छ, क्यारे ल्याइँदैछ, ल्याइन्छ भनेर विश्वास दिनुभएको थियो। अहिले किसानलाई हाहाकार छ, रोप्ने बेला नि पाइएन, अहिले क्यारे रोपिसकेपछि मलको प्रयोग गर्न पाइएको छैन।
म धनकुटाबाट तुलसीपुरी भने सर। हजुर, सरकारले मल ल्याउने भनेर चाहिँ अब बन्दरगाहमा थन्केको छ भनेको छ, जहाजबाट लोड गर्न अनलोड गर्न सकेको छैन भनेको छ। समयमै गरिदिनको लागि म अनुरोध गर्दछु।
म नगेन्द्र धनकुटाबाट बोल्दै। यो जुन अहिले गाउँ गाउँमा बाँदर आतङ्क छ, जीव जन्तु मानव अधिकारवादी पनि त छ नि त संस्था, कुन कुन तत्त्व मिलेर अब यसलाई नियन्त्रणमा ल्याउन सकिन्छ अनि अब जनतालाई राहत दिन सकिन्छ? किनभने अब एकातिर जग्गा जमिन बाँझो राख्नु नियम बनाइराख्दा सरकार तर्फबाट होइन सर, अब समयमा मल नपाउने, सिँचाइ नपाउने अनि अब यी जनता अथवा व्यक्तिभन्दा बाहिरका विषय हुन्, यो नियन्त्रण गर्नै सकिँदैन। अब वल्लो छेउ रुङ्गो भने पल्लो छेउ खाने स्थिति छ।
भारतले आज 79औं स्वतन्त्रता दिवस मनाउँदैछ। हरेक अगस्त 15मा भारतले स्वतन्त्रता दिवस मनाउँदै आएको छ। दिवसका अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीले राजधानी दिल्ली लाल किल्लामा भारतीय झण्डा फहराउनु भएको छ। झण्डा फहराएपछि लाल किल्लामा प्रधानमन्त्री मोदीले सम्बोधन गर्नुभएको छ। कार्यक्रममा भारतका सबै राज्य र पालिकाका प्रतिनिधि सहभागी छन्। दिवसका अवसरमा आयोजित कार्यक्रममा 11,000 भन्दा बढी सुरक्षाकर्मी र ठूलो संख्यामा ट्राफिक प्रहरी तैनात गरिएको छ। लाल किल्लाको कार्यक्रम अघि आजै राजघाट पुगेर मोदीले महात्मा गान्धीको समाधिमा श्रद्धाञ्जली अर्पण गर्नुभएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्।
पछिल्लो समय सक्रिय बनेको मनसुन कमजोर बन्दै गएको छ। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको दक्षिणतर्फ सरेकाले पानी पार्ने प्रणाली कमजोर बन्दै गएको हो। साउन अन्त्य भएसँगै क्रमिक रूपमा मनसुन कमजोर हुँदै गएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भागमा साधारणतया सामान्य बदली हुनेछ भने बाँकी भागको मौसममा आंशिक बदली रहने महाशाखाले जनाएको छ। सुदूरपश्चिम प्रदेश लगायत पहाडी भागका केही स्थान र तराईका एक दुई स्थानमा आज मध्यम वर्षाको सम्भावना छ। त्यस्तै आज राति कोशी प्रदेश लगायत गण्डकी प्रदेशका पहाडी तथा तराई भेग र बागमती, लुम्बिनी तथा कर्णाली प्रदेशका पहाडी भागमा मध्यम वर्षाको सम्भावना छ। अधिक वर्षाको सम्भावना नभए पनि नदीतटीय क्षेत्रमा भने पानीको बहाव बढ्न सक्ने भन्दै महाशाखाले सतर्कता अपनाउन आग्रह गरेको छ।
सर्लाहीको चक्रघण्टा गाउँपालिका 5 पडिरियामा मोटरसाइकलको ठक्करबाट एक पैदल यात्रीको मृत्यु भएको छ। दुर्घटनामा अर्का पैदल यात्री र मोटरसाइकल चालक घाइते भएका छन्। चक्रघण्टाबाट पडहिरियातर्फ जाँदै गरेको भारतीय नम्बरको मोटरसाइकलले ठक्कर दिँदा पैदल यात्री पडरियाका 60 वर्षीय बरन बैठाको मृत्यु भएको हो। पैदल यात्री 20 वर्षीय दीपक मण्डल र मोटरसाइकल चक्रघण्टा 1का 20 वर्षीय हरेकृष्ण यादव घाइते भएका हुन्। सामान्य घाइते भएका चालक यादवलाई उपचारपछि प्रहरीले नियन्त्रणमा लिएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेन युद्ध अन्त्यको पहल स्वरूप अमेरिका र रुसका राष्ट्रपतिबीच आज भेटवार्ता हुँदैछ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनबीच आज अलास्कामा वार्ता तय भएको हो। वार्ताका क्रममा युक्रेन युद्ध अन्त्यका लागि रुस अग्रसर हुने राष्ट्रपति ट्रम्पले विश्वास व्यक्त गर्नुभएको छ। युक्रेन युद्ध सुरु भए यता राष्ट्रपति ट्रम्प र समकक्षी पुटिनबीच पहिलो पटक भेटवार्ता हुन लागेको हो। यसअघि सन् 2019मा दुई मुलुकका राष्ट्रपतिबीच भेट भएको थियो। यसैबीच रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन युद्ध अन्त्यका लागि अमेरिकाले पहल गर्ने विश्वास व्यक्त गर्नुभएको छ। रुसले अमेरिकासँग आणविक हतियारका विषयमा सम्झौताको प्रस्ताव गरेको छ। उता युक्रेनले भने युक्रेनको सुरक्षाका लागि ट्रम्पले पर्याप्त ध्यान दिने जनाएको छ।
अब खेल प्रसंग। नेपालले टप एन्ड T20 श्रृङ्खलाको पहिलो खेलमा आज अस्ट्रेलियाको नर्दर्न टेरिटोरी इन्ट्री स्ट्राइकरसँग खेल्दैछ। खेल नेपाली समय अनुसार दिउँसो 2:15 बजे सुरु हुनेछ। अस्ट्रेलियामा हिजोदेखि टप एन्ड T20 series सुरु भएको हो। यस सिरिजबाट कुशल मल्ल र साहब आलमले राष्ट्रिय टिममा पुनरागमन गरेका छन्। अन्तिम समयमा ललित राजवंशीलाई मातृशोक परेपछि साहबले अस्ट्रेलिया भ्रमणको अवसर पाएका हुन्। मुख्य प्रशिक्षक स्टुअर्ट लले यो भ्रमणले टोलीको समग्र प्रदर्शन र रणनीति सुधारमा महत्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गरेका छन्। नेपालले नकआउट चरण अघिको लीग चरणमा Northern Territory Strike, Bangladesh A, Melbourne Stars, Hobart Hurricanes, Melbourne Renegades र पाकिस्तान एसँग खेल्नेछ। नेपालले दोस्रो खेल भोलि बंगलादेश ए र तेस्रो खेल आगामी सोमबार मेलबर्न स्टार्स, चौथो खेल मंगलबार होबार्ट हुरिकेन्स, पाँचौं खेल बुधबार मेलबर्न रेनेगेड्स र अन्तिम लीग खेल आगामी शुक्रबार पाकिस्तान ए विरूद्ध खेल्नेछ। लीग चरणमा शीर्ष 4 हुने टिमबाट सेमी फाइनल खेलिनेछ भने त्यसपछि फाइनल खेल हुनेछ। फाइनलसम्म पुग्न नेपालले 8 खेल खेल्नुपर्नेछ। आगामी भदौ 8 गतेसम्म हुने यस प्रतियोगितामा नेपाली राष्ट्रिय क्रिकेट टोली सहित 11 टोलीले 36 लीग खेल्नेछन्। नेपाल आगामी असोजमा ओमानमा हुने T20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटको तयारीका लागि अस्ट्रेलिया गएको हो। T20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौट आगामी अक्टोबर 8 देखि 17 सम्म ओमानमा हुँदैछ। टप एन्ड T20 सिरिजका सबै खेल कान्तिपुर म्याक्स टेलिभिजनमा प्रत्यक्ष रूपमा हेर्न सकिनेछ।
इङ्ग्लिस प्रिमियर लिग आजदेखि सुरु हुँदैछ। लिभरपुलले इङ्ग्लिस प्रिमियर लिगको नयाँ यात्रा आजदेखि सुरु गर्न लागेको हो। टोलीको पहिलो प्रतिद्वन्द्वी बनमाउथ बनेको छ। एनफिल्डमा हुने खेलसँगै लिभरपुलले डिफेन्डिङ च्याम्पियनको रूपमा उपाधि रक्षाको अभियान सुरु गर्नेछ। लिगको पहिलो चरण खेलमा सबैभन्दा प्रमुख र आकर्षक खेल भने म्यान्चेस्टर युनाइटेड र आर्सनल बीच हुने ठानिएको छ। पछिल्लो 6 वर्षमा लिभरपुल तेस्रोपल्ट लिग उपाधि जित्ने प्रयासमा हुनेछ। लिभरपुलले अर्को साता न्यूकासल युनाइटेडको भ्रमण गर्नेछ भने त्यसपछि आर्सनल एनफिल्डमा आउनेछ। लिभरपुलले लिग अभियान सुरु गर्दा टोलीको मनमा कम्युनिटी सिल्डमा न्यूकासल युनाइटेड विरुद्ध बिहोरेको हारको पीडा हुनेछ, तर टिमको एकमात्र उद्देश्य सुरुवाती 3 अङ्क नै रहनेछ। यसले टिममा फेरि उत्साह भर्ने अपेक्षा गरिएको छ। नयाँ सिजनका लागि भनेर लिभरपुलले 30 करोड डलरभन्दा बढी खर्चिसकेको छ। सम्भवतः थप केही नयाँ खेलाडीका लागि मन खोलेर खर्चन लिभरपुल तयार देखिएको छ। हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। चन्द्रकला र म श्रीकृष्ण विदा हुन्छौँ। नमस्कार।